लस्सो फ्याफुल्ला, welcome to my blog. आज म स्याङ्जाको भालु पहाडमा आएको छु। स्याङ्जाको भालु पहाडको चाहिँ नि सिन हेर्नु होला। डिएसएनको कम्पनी ओपनिङको लागि हामी ड्यासन म्यानुफ्याक्चरिङ कपिलवस्तुमा हामी जाँदैछौँ। अहिले भालु पहाड आइपुगेको छ। हाम्रो पोखरा सर्भिस सेन्टरको बाबु विवश बाबु र म चाहिँ दुईजना जाँदैछौँ। ल साथीहरू है, ल तपाईँहरू कहाँ कहाँ आइपुग्नुभयो? ल हामी चाहिँ हिँड्यौँ, अहिले भालु पहाड आइपुगेको छ। ल भयो। ल यो तलको चाहिँ आँधी खोला है। ल आँधी खोला, यहाँ चाहिँ एकदम असला माछाहरू पाइन्छ। यहाँको सराउन्डिङ भ्यू देखाउँदैछु। यहाँ हेर्नुहोस् है, बस्ने ठाउँ यस्तो छ। ल हेर्नुहोस्, यो पर्यटकहरूको लागि दृश्य अवलोकन गर्नको लागि यहाँ यस्तो यस्तो ठाउँहरू राखिदिएको छ। बस्नको लागि यति राम्रो ठाउँ छ है। यो बस्ने ठाउँको सराउन्डिङ भ्यू म देखाउँछु कि। अनि मयुर, यो गैँडा, अनि यो हात्ती हेर्नुहोस्, यहाँ मयुर, अर्को हात्ती, अर्को मयुर। ए सराउन्डिङ भ्यू यस्तो छ है गाइज। ल टक्क लाएर, ल भेरी नाइस, भेरी नाइस। ल सराउन्डिङ भ्यू यस्तो छ। यतापट्टि चाहिँ पुल छ है त। यतापट्टि चाहिँ झोलुङ्गे पुल छ। झोलुङ्गे पुल चाहिँ यस्तो छ है गाइस। ल टक्क लाएर लामो छ। झोलुङ्गे पुल एकदम अग्लो छ फेरि। यहाँबाट चाहिँ अझ हिमालको दृश्यहरू एकदम क्लियर देखिने, आज बादल लागेर है त। नमस्कार नमस्कार। यो भालु पहाडको यो भालुको मूर्ति यहाँ रहेको छ। भालुको मूर्ति त्यस्तै 20 सेन्टिमिटर जति अग्लो छ। ल हेर्नुहोस् है साथीहरू, यहाँको सराउन्डिङ भ्यू चाहिँ यस्तो छ। यो चाहिँ भालु पहाड है। ल यो चाहिँ भालु पहाड है। ल गाइस, ल भालु पहाड यस्तो छ। पानी चाहिँ अलिक कम्ती कम्ती छ। यो चाहिँ स्याङ्जाको भालु पहाड, आँधी खोला। यो तलको चाहिँ आँधी खोला है त। ल।